दर्शन। आज हामी सोक्रेटिस अथवा सुकरातको बारेमा चर्चा गर्नेछौँ, संक्षिप्त चर्चा गर्नेछौँ। अब हाम्रो सनातन धर्मको दर्शनलाई चाहिँ उत्कृष्ट उत्कृष्ट कोटिको मानिन्छ। अब यता युनानी ग्रिसकाहरू पनि दर्शनको मामलामा कम छैनन्। उहाँले के भन्ने गर्नुहुन्थ्यो भने यो संसारमा कुनै पनि चिज सोच्न सक्दैनौँ या चल्न सक्दैन जो चाहिँ युनान ग्रिसको धरतीमा बीजारोपण भएको नहोस्। अब उहाँले भन्ने गर्नुहुन्थ्यो कुनै नयाँ सोच प्रणाली, अब फिलोसफी, दर्शन, यसको बिउ पनि युनानको धरतीमै बीजारोपण भएको हुनुपर्छ। अब यहाँसम्म भन्ने गर्नुहुन्थ्यो कि उहाँहरूले मानवताको बारेमा सिकाउने या ज्ञान दिने पनि युनानी व्यक्तिहरू नै थिए। अब जस्तै उहाँ युनानी व्यक्तिमध्ये एउटा सुकरात चाहिँ हाम्रो ईसापूर्व 470देखि ईसापूर्व 399सम्म सक्रिय हुनुहुन्थ्यो अरे। त्यसपछि चाहिँ उहाँलाई बिख खुवाएर मारियो भनिन्छ। सुकरातलाई चाहिँ हामी पहिलो सिस्टमेटिक थिङ्कर मान्छौँ या मान्ने गर्दछौँ भनिन्छ पनि। सुकरातभन्दा अगाडिका मानिसहरू चाहिँ सिस्टमेटिक थिङ्कर थिएन, त्यस्तो सिस्टमेटिकली सोच्ने गर्दैनथिए। सोच्नुहुन्थ्यो अलि एकदम अलिअलि, एकदमै अल्प, उहाँहरूको ज्ञान एकदमै के भन्छ कम, त्यस्तो गहिरो डिप चाहिँ हुँदैन थियो। एक व्यक्ति जसले सिस्टमेटिकली रूपले सोच्नुभयो उहाँ चाहिँ हुनुहुन्थ्यो सुकरात, अथवा हामी के भन्थ्यौँ सुकरात पनि भन्ने गरिन्छ। सुकरातको सम्पूर्ण जीवन नै नलेजको लागि समर्पित भयो। नलेज is the virtue भन्ने गर्थ्यो उहाँले। ज्ञान नै पूर्णता हो अथवा ज्ञान नै सबैभन्दा ठुलो सद्गुण अथवा सम्पत्ति हो, किनकि ज्ञानी व्यक्तिले मात्रै आफ्नो भेद, आफ्नो ज्ञानबाट के ठिक छ के बेठिक हो, यो सही हो कि गलत हो भनेर भेद गर्न सक्थ्यो या छुट्याउन सक्थ्यो। अब त्यसैले आफ्नो जिन्दगीमा जति कलेक्ट गर्न।